नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै हाम्रो आरबीएसके न्यू टिमको सम्पूर्ण तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामी आज यस माहौलमा छौँ कि हामी एकजना कुनै विशिष्ट व्यक्तिलाई हामीले यहाँ निम्ताउँदैछौँ। हजुरले प्रत्यक्ष गर्नुहोला।
देवनारायण थापा मगर, आरबीएसके न्यू टिमबाट आज हामी विशेष एउटा सानो इन्टरभ्यूमा जुटेका छौँ।
हस्त धन्यवाद।
नमस्ते, म रबिन गुरुङ, आरबीएसके न्यू टिमको सदस्य।
हस्त मनु बाठा मगरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु। यति बेला हामी आरबीएसके न्यू टिमको माझ यस मिसेस डिभा 2022 नेपालका उपविजेता हाम्रो मनु बाठा मगर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएछ। उहाँलाई हामी स्वागत साथै अभिवादन व्यक्त गर्न चाहन्छु। म यसै हाम्रो मनु बाठा मगरको आफ्नो एकदमै व्यक्तिगत रूपमा हाम्रो दर्शक श्रोताहरूले छर्लङ्ग चिन्ने गरेर आफ्नो परिचय हजुर आफैले प्रष्ट रूपमा दिनुहोला।
हजुर धन्यवाद आरबीएसके टिमको संयोजकज्यूलाई। मेरो नाम मनु बाठा मगर, मेरो घर चाहिँ कर्णाली प्रदेश 6 नम्बर पर्छ र रुकुम। मेरो जन्मथलो बाँफीकोट गाउँपालिका वडा नम्बर 8 हो भने हाल मेरो मुसिकोट नगरपालिका वडा नम्बर 5 मुसिकोट खलङ्गा बजारमा मेरो घर मै बसिरहेको छु।
हस्त धन्यवाद हाम्रो मनु बाठा मगरलाई। हामीले यति बेला उहाँको परिचय उहाँकै मुखबाट लिइसक्यौँ। हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले छर्लङ्ग चिन्नुभएको छ। यति बेला हामीले मिसेस डिभा 2022 मनु बाठा मगरलाई सबै हामी आरबीएसके न्यू टिम हाम्रो देवनारायण सर अनि रविन गुरुङले हामीले स्वागत गरिसकेका छौँ। अब हामीले उहाँको परिचय पनि हामीले लिइसकेका छौँ, हाम्रो दर्शक श्रोताहरूलाई हामीले प्रस्तुत गरिसक्यौँ। अब हामी उहाँलाई यसै मिसेस डिभा 2022 को केही थोरै भलाकुसारी गर्न गइरहेका छौँ। हाम्रो मनुजीलाई यस विशेष यो मिसेस डिभा 2022 को लागि कसरी तम तयार भएर लाग्नुभयो त? हजुरलाई कताबाट सल्लाह सुझावहरू आयो कि आफ्नै मनबाट आयो? अलिकति दर्शक श्रोतालाई बुझाइदिनुहुन्छ कि?
धन्यवाद। सर्वप्रथम त आयोजकलाई म धन्यवाद दिन चाहन्छु। मनबाट आए पनि आयोजकहरूले आयोजना गरिदिएन भने हामीले भाग लिने ठाउँ पाउँदैनौँ। एउटा भाग लिने ठाउँ, एउटा भाग लिने थलो पायौँ। अब the Himalayan Mrs Diva Nepal 2022 को सम्पूर्ण टिमलाई र मेरो आदरणीय ma'am Himani Subba ma'am, sir Kamal sir लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र गर्न लाग्नुपर्छ र लागिसकेपछि धैर्य गरेर त्यहाँ सिक्ने कोसिस गर्नुपर्छ र विशेष सेल्फ अध्ययन हुनुपर्दछ भन्न चाहन्छु मैले।
अनि यो मिसेस डिभा हजुरलाई चाहिँ यो कति दिनमा चाहिँ यो प्रिपेयर हुँदो रहेछ, कति दिनमा हामी फाइनल राउन्डमा पुग्यौँ, हजुरले अलिकति बताइदिनु हामी दर्शक श्रोतालाई, हामीलाई पनि खासै आइडिया छैन। हजुरलाई कति दिन चाहिँ त्यसमा ट्रेनिङमा बस्नु पर्दो रहेछ अनि त्यसको सिस्टमहरू कसरी इन हुनु पाउँदो रहेछ अलिकति बताइदिनुहोस्। कति दिन लाग्यो हजुरलाई यो फाइनल राउन्डसम्म पुग्नलाई?
आफ्ना नियमहरू हुन्छ, मिसको आफ्नै हुन्छ, मिसेसको आफ्नै हुन्छ र यो मिसेस भन्ने कुरा पनि चाहन्छु छैन र मिस नेपाल आइडल भन्ने कुरा पनि चाहन्छु छैन। र सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु नसोधिदिनु होला। यहाँ मिसेस अरू मिस नेपालका सम्पूर्ण अब विजेता टिमहरू पनि होइन विवादमा परेको केही कुराहरूमा कमेन्टहरू गरेको देख्छु मैले। तर त्यहाँ गएर जुन कमेन्ट गरेको हुन्छ नि नराम्रो, त्यहाँ 1 नम्बरमा अनुशासन, 2 नम्बरमा बौद्धिकता, 3 नम्बरमा सौन्दर्यता, सबैको खाँचो पर्दछ। त्यहाँ 3टा कुरा अनिवार्य हुनुपर्दछ। र त्यसपछि त्यो भित्र पनि अहिले होइन सजिलै अब त्यो जित्छु त्यहाँ उभिएर मात्रै हुन्छ भन्ने कुरा छैन। हरेक कुराहरूको ज्ञान हुनुपर्छ, हरेक कुराको त्यो अद्भुत क्षमता हुनुपर्छ र त्यो क्षमतालाई त्यहाँ प्रदर्शन गर्न सक्नुपर्छ सजिलैसँग। र मैले अब भनौँ, मैले 5 गते म त्यहाँ मैले जानकारी पाएँ कि मिसेस अब डिभा नेपाल 2022 खुलिरहेको छ भन्ने मैले जानकारी पाएँ। जानकारी पाइसकेपछि म इन भएँ। इन भएपछि जुन भाग लग्यो, भाग लगेपछि पनि मैले बिचमा मेरो विभिन्न कामहरूको जिम्मा छ नि त, हजुरहरू सबैलाई थाहै छ। म धेरै जिम्मा लिएको हुँदा अरू विशेष काममा बढीभन्दा बढी ध्यान बाहिर गयो। मिसेस अब डिभा नेपाल 2022मा मैले 100% लाउनेमा मैले जम्मा 55% लागेको थिएँ कि मिसले। अब मेरो आदरणीय अब म्याम, हामीलाई हाम्रो क्लास म्यामले पनि र जे होस् 2 हप्तामा हामी प्रिपेयर भएको हो कि त्यहाँ त्यो टिममा। अरू अगाडि साथीहरू कहिलेबाट आउनुभयो के गर्नुभयो मलाई त्यो कुरा थाहा छैन, अरूको बारेमा म जान्दैन। तर म चाहिँ 2 हप्तामा 14-15 दिनमै म प्रिपेयर भएको हो। र मैले म सक्छु भनेर अन्तर्हृदयबाट आँट आएको थियो। र आँट आइसकेपछि पनि त्यहाँ म भित्र रहेको एउटा गुण, म समाजसेवा गर्ने भावनाहरू, अनि त्यसपछि यो सजिलै जितेको जस्तो कसैलाई पनि नलागोस् भन्न चाहन्छु। मैले धैर्य गरेको थिएँ, बाल्यकालदेखि मैले समाजसेवा सिकेको थिएँ। मैले सबभन्दा पहिला मेरो बाबा आमा गार्जेन हो, मेरो हेड टिचर हो क्या बुवा आमा। बुवा आमाबाट मैले हरेक कुराहरू सिकेको थिएँ। मैले स्नेहमा हिर्केको छोरी हो क्या मैले स्नेह बाँड्न जानेको, म सद्भावनामा हुर्केको चेली हो क्या, एउटा मात्रै छोरी, मैले सद्भावना बाँड्न जानेको छु। म अरूको दुःख देख्न सक्दैन, आफू भोगेर पनि अरूलाई दिन चाहन्छु, आफू दुखी रहेर अरूलाई सुख दिन चाहन्छु, आफू अँध्यारोमा जलेर पनि अरूलाई म उज्यालो प्रकाश दिन चाहन्छु। र मैले मुखले भनेर मात्रै होइन, मेरो व्यवहार हेर्दा थाहा हुन्छ। र विभिन्न बाधा अर्चनहरूले मात्रै मैले गर्नुपर्ने काम कति हो, तर पनि बाधाहरू अर्चनहरूले अब त्यस्तोले थिचेर दबाएर पछि हट्दै हट्दै पछि पर्न गइरहेको छु। र यसलाई फेरि पनि भित्र अन्तर्हृदयबाट उकाल्छु भन्ने हिसाबले मैले आँट गरेर म त्यहाँ पुगेको हो। र त्यो जुन हाम्रो अब प्रोग्राम प्रस्तुत हुनुको दिनमा मलाई राति अब एकदम के अब कारणवश अब त्यो डिसेन्ट चल्यो है, अलिकति स्वास्थ्यमा नि अलिकति समस्या आएको थियो। समस्या आएको हुँदा अब अलिकति अझ त्यति जति प्रस्तुत हुनुपर्ने त्यति तरिका राम्रो तरिकाले अझ म हुन सकेन, म आफैलाई फिल भएको मात्रै हो, त्यस्तो हो। अनि धेरै कष्ट सङ्घर्षका साथ सफलता प्राप्त भएको हो, सजिलै सजिलो छैन। त्यहाँ एकदमै अलिकति आँट गरेर जानुपर्छ, कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
साँच्चै अब भन्नुपर्दाखेरि बिना साहस कोही पनि अगाडि बढ्न सकिँदैन। उहाँको विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक सेवाहरूमा आबद्ध भइरहँदा रहँदै अब हाम्रो आरबिएसके न्यू टिममा पनि उहाँ विशेष सल्लाहकार साथै निर्माताको रूपमा हामीसँग प्रस्तुत भइसकेका छौँ, जस कारणले आज हामी उहाँलाई सम्मान गर्न पाएका छौँ। उहाँको यस हामी आरबिएसके न्यू टिमप्रतिको माया सद्भाव सधैँ यसरी नै रहिरहोस्। हामीले सम्पूर्ण देश विदेशमा भएको दर्शक श्रोताहरूले उहाँको यो साहसलाई सबैले मूल्याङ्कन गरिदिनु होला। हाम्रो मिसेस दिवा 2022 को चाहिँ मूल्याङ्कन गरेर उहाँलाई चाहिँ उपविजेता सम्मान ल्याइदिनु भयो, यसमा हामी सम्पूर्ण खुसी नै छौँ। अब हामीसँग लोक गायक हाम्रो देवनारायण सर छ, अलिकति इन्टरटेनमेन्ट अथवा कलाकारको बारेमा हजुरले पनि केही प्रश्न सोधिदिनुहुन्छ अब मनु दिदीले।
धन्यवाद आदरणीय जमिन सरलाई र विशेष धन्यवाद अनि welcome पनि छ आदरणीय मनु बाठा मगरज्यूलाई। दिदीलाई मिस नेपाल मिसेस डिवा नेपाल 2022 को यो फर्म खोलिरहँदाखेरि र दिदीले त्यसमा फर्म भरिरहँदाखेरि र भाग लिन तयारी हुँदाखेरि दिदीलाई म जित्छु जस्तो लागिरहेको थियो अथवा म हार्छु सहभागी नै ठुलो हुन्छु जस्तो लागिरहेको थियो? हजुरको थोरै चाहिँ आशय बुझ्न पाएँ म। त्यहाँ त कति र सौन्दर्यको हिसाबले पनि कति राम्री, कति कति ठुल्ठुला होइन, कति चाहिँ होप बोकेर गएकाहरू मैले देखेँ, म आफै त्यहाँ स्वयं गएको भएर। र दिदीलाई त्यति हुँदाहुँदै पनि दिदीले त्यो साहस गरेर त्यहाँ पुग्नुमा दिदीलाई कस्तो लागिरहेको थियो? म जित्छु नै भन्ने लागिरहेको थियो अथवा म ठिक छ सहभागी हुने ठुलो कुरा जस्तो लागिरहेको थियो, के थियो त्यसलाई अलिकति प्रश्न दिनुहुन्छ कि?
धन्यवाद। सर्वप्रथम मेरो सोचमा है असफलता नै सफलताको अब एउटा हो के, एउटा असफलता नै सफलताको एउटा मार्ग हो भन्ने कुरालाई मनन गर्दै मैले भाग लिएको थिएँ क्या। त्यहाँ मैले जित्छु भन्ने त लागेको थिएन, किनभने जित्न त्यहाँसम्म पुग्न भाग लिन पनि ठुलो कुरा भन्ने मलाई लागेको थियो। अनि त्यहाँ जित्छु भन्ने त लागेकै थिएन क्या। मभन्दा त कस्ता कस्ता ट्यालेन्ट हुनु होला, पछाडिका यङहरू हुनुहुन्छ नि त, जवानीहरू पछाडि भर्खरका अहिले ताजा पढ्दै आइरहेको त्यहाँ हुनुहुन्छ होला। अब म त जो सहभागी मात्रै हुन्छु र मलाई हेरेर पनि मेरा पछाडिका बहिनीहरूले नि भाग लिएको लिएर अगाडि बढाउन् भन्ने एउटा सन्देशको लागि म भाग लिएको थिएँ। अनि त्यसपछि अब भाग लिएको हो खासै। अब त्यसमा अब सेकेन्ड अब विनर हुन पुगेँ। त्यसमा अब जज टिम, अब आयोजक टिम, त्यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ह्याप्पी नै छु। Thank you so much.
Mrs diva Nepal 2022 को उपविजेता बनिसकेपछि त्यसपछिका दिनहरू तपाईँ आज त करिब 5-6 दिन भयो भने त्यो हाम्रो प्रोग्राम भइसकेको पनि 8 दिन भइसक्यो, लगभग एक हप्ताको समय भइसक्यो होइन। यो बिचका दिनहरू कसरी बिताइरहनु भएको छ दिदी? यो इन्टरभ्यूतिर बिजी हुनुहुन्छ कि कुनै प्रोग्रामतिर बिजी हुनुहुन्छ कि अथवा आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ? मिसेस नेपाल 2022 को चाहिँ उपविजेता भइसकेपछिको पछिका दिनहरू मलाई थोरै गरी हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी गराइदिन चाहनुहुन्छ।
धन्यवाद डियर ब्रदर।
अब पहिला पनि म बिजी त बिजी नै मान्छे हो, आफैले सामाजिक सेवा गर्छु त भन्दैन म, मेरो व्यवहार देखाउने कुरा हो। अब म लेखन कार्यतिर, अब उपन्यासकार पनि भएको हुनाले लेखन कार्यतिर पनि अब जोडिने कुरा भएको हुनाले मैले अब गीतहरू पनि रचना गरिरहेको छु। तिनी गीतहरू आउँदो दिनमा फाल्नेछु। अब उपन्यास पनि दुईवटा तयारी गरिरहेको छु, पाण्डुलिपि बनाएको छु, त्यसलाई पनि परिमार्जन गर्ने, हेरफेर गर्ने, तलमाथि त्यस्तो गराउँदैछु, त्यो गरिरहेको छु। त्यसको अलावा मेरो अब घर व्यवहारहरू हरेक कामहरू छ कि जिम्माहरू धेरै टेन्सन छ, धेरै तनाव छ, कामहरूको जिम्मा छ। त्यो जिम्माको बावजुद पनि मैले मिसेस डिबा नेपाल 2022 को पहिलाको र अहिलेको अनुभवमा धेरै डिफ्रेन्ट पाएको छु। पहिला मलाई साहित्यकार, अब रचनाकार, समाजसेवी मनु बाठा मगर भनेर चिन्नुहुन्थ्यो थुप्रो साथीहरूले है। अहिले चाहिँ मिसेस अब डिबा नेपाल 2022 को उपविजेता अनि भनेर चिन्नुहुन्छ र थुप्रैले इन्टरभ्यूमा नि बोलाउनु भएको छ, थुप्रैले कङ्ग्रेचुलेसन अब त्यस्तो अब दिनुहुन्छ। मलाई एकदमै सम्मान गर्नुभएको छ। त्यो सम्मानलाई मैले सबैको अब उहाँहरूको सम्मानलाई मैले शिरमा राख्नेछु र आगामी दिनमा अझै पनि यस्ता कामहरूमा भाग लिँदै अगाडि बढ्नेछु। देशको लागि र सम्पूर्ण जनताको लागि अब मैले सेवाहरू गर्नेछु, लडेकोलाई उठाउनेछु, सुतेकोलाई बिउजाउनेछु। मेरो उद्देश्य यही नै छ। धन्यवाद।
देश हामीले मनु बाठा मगरजीबाट धेरै कुराहरू सिक्नुपर्ने देखिन्छ। उहाँले हामीले यसरी स्वागत गर्न सक्छौँ कि बहुप्रतिभाशाली, कुनै पनि काम बाँकी राखेको छैन उहाँले। रचनाकार भनौँ, अब समाजसेवा भनौँ, अथवा विभिन्नमा चाहिँ उहाँले आफ्नो प्रस्तुत गरिसक्नु भएको छ। एकदम बिजी हुनुहुन्छ। अनि हजुरले आफूलाई यति बेला आफ्नो जीवनलाई चाहिँ कसरी तौलिनुहुन्छ, कस्तो यो जीवन हाम्रो के रहेछ, के सोच्नु भएको छ हजुरले चाहिँ?
Thank you so much. मैले जीवनलाई एउटा कलाका रूपमा हेरिरहेको छु र जीवन भनेको एउटा कला हो। जन्मिनु नै एउटा एकदमै अमृत तुल्य हो। जीवन भनेको अमूल्य हो र जीवनलाई जिउन जान्न पर्दछ। अनि जीवनलाई जिउन जान्ने हो भने यो एउटा अमृत हो, एउटा गुलाबको फुल हो, कमलको फुल हो। जान्दैन भने जीवन एउटा रक्षणको किया सरह हुन्छ र यसलाई जिउन जान्न पर्छ। जीवनलाई मैले कलाको रूपले लिएको छु र जीवन भनेको के हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। जीवन मृत्यु, जन्मेदेखि मृत्युवरणसम्म कति आरोह आयो, कति अवरोहहरू आयो, कहिले सुख आयो, कहिले कहिले दुःखहरू आयो है। अनि आमा बुवाहरू प्यारो प्यारो आफूले जन्म दिने जन्मदाता आमा बुवा गुमाउँदाको पीडाहरू पनि मनमै छ। मन मिल्ने साथीहरू गुमाइयो, अनि हिजो भएका साथीहरू आज छैनन्, आज अनि हिजो नभएका साथीहरू आज छन्। अनि विभिन्न सङ्घर्ष सहकार्य सङ्घर्षमा जुट्दै भिड्दै अनि विभिन्न मान्छेहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने एउटा जीवनलाई मैले एउटा अद्भुत एउटा शक्ति ठानेको छु। यो जीवनलाई मैले एकदमै त्यसै अब एकदम क्या अब जीवन भनेको के हो, जगत भनेको के हो, जीवन भनेको एउटा फुल हो। यसलाई हामीले जिउन जान्नुपर्छ। कसरी जिउनु त? हामीले आफूलाई एकदम सकारात्मक सोचका साथ हरेक कठिनाइलाई पार गर्दै, उकालोलाई पार गर्दै, ओह्रालोलाई पार गर्दै, रातलाई पनि रात नभन्दै, दिनलाई पनि दिन नभनेर अनि सहर्ष स्वीकार्दै जति कठिनाइहरू आए पनि, आफूमाथि जति चोटहरू, बाधा, पत्थरहरू, ढुङ्गाहरू आए पनि तिनीलाई फुल सम्झेर मैले जिउने गरेको छु। अनि त्यो फुल ढुङ्गालाई पनि फुल सम्झेको छु, बाधाहरूलाई पनि मैले सजिलो सम्झेको छु, उकाला बाटोहरूलाई पनि मैले तेर्सो बाटो सम्झेको छु। र आगामी दिनहरूमा जति कठिनाइ पनि मैले पार गर्न सिकेको छु र कठिनाइलाई पार गर्दै आगामी दिनहरूमा यहाँ लगायत म जस्ता पछाडि परिएका, म जस्ता थुप्रै दिदीबहिनीहरू हुन्छन् सुतेका, तिनीहरूलाई बिउजाँदै उनीहरूलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। जीवनलाई मैले यसरी जिउन सिकेको छु। कलाको रूपमा एउटा कला हो, जीवन एउटा कला हो। धन्यवाद।
हस्त, धन्यवाद। यति बेला हाम्रो मनुजीको सम्पूर्ण भावुक हामीले देखिसक्यौँ। हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि प्रत्यक्ष हामी प्रसारमा जोडिरहेका छौँ। यति बेला हाम्रो मनुजी एक्लै हुनुहुन्न, उहाँको आफ्नो विगतका दिनहरू सम्झेर उहाँ भावुक हुनुभयो, आँसु बगाउनु भयो। यति बेला हामीले उहाँको आँसु देख्न चाहँदैन, उहाँ खुसी हुनुभएको देख्न चाहन्छौँ। उहाँले सम्पूर्ण हरेक कार्यक्रमहरूलाई उहाँले जितेर सफल हुनुभएको छ। हामी सम्पूर्ण दर्शक श्रोताहरू, हामी आरबीएसके न्यू टिम सम्पूर्ण हजुरको साथमा सधैँ छौँ। हजुरले आफूलाई कहिले पनि कमजोर नसम्झिनुहोला, जहिले पनि अगाडि बढ्नुहोला, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। अझै पनि हामी योभन्दा बढी प्रगति सफलता देख्न चाहन्छौँ। मनुजी, हजुरले अहिले भावुक भएर आँसु बगाउनु भयो, त्यसलाई हजुरले चुनौतीको रूपमा अझै पनि हामी दर्शक सामु श्रोता सम्पूर्ण श्रोताहरूसँग सफलता देख्न चाहन्छौँ। हामी फेरि पनि मुरी मुरी सफलता व्यक्त गर्न चाहन्छौँ। हजुरलाई आउने दिनमा योभन्दा अझै अगाडि बढेको देख्न चाहन्छौँ। जहिले पनि सकारात्मक सोच राखेर एकदम बलियो भएर अगाडि बढ्दै जानु हजुरलाई। हजुरको हामीले अब जीवनको बयान गरेर साध्य छैन। हजुरको माया, ममता, स्नेह, समाजसेवा हामी विभिन्न हामीले देखिसकेका छौँ। हामी प्रत्यक्ष हजुरसँग जोडिएको पनि धेरै भयो। आज जो हजुरको आफ्नो विगतका दिनहरू सम्झेर आँसु बगाउनु भयो, यो खुसीको आँसु हो। हजुरले जहिले पनि सकारात्मक सोच राख्नुहोला, सबैलाई आफूले जानेको सकेको बुझेको सहयोग सपोर्ट गर्नु हुन्छ। हामी एकदम विश्वस्त छ। हजुरले अझै पनि हाम्रो दर्शक श्रोताहरूमाझ कन्टिन्युसली आउने कोसिस गर्नुहोला। धन्यवाद हाम्रो मनुजीलाई। यति बेला हाम्रो रबिन बाबुले एउटा सानो केही क्वेसन गरिदिनुहुन्छ कि हाम्रो मिसेस डिभा 2022 उपविजेता मनु बाठा मगरलाई। एकदम हामी अहिले एकदमै माहौल रमाइलोमा थियो, तर उहाँले आँसु बगाउनु भयो, आफ्ना भावुकतामा ल्याउनु भयो। तर हामी एकदम
भन्न चाहन्छु, यो मेरो आँसु भनेको खुसीको आँसु हो। म आफू न दुःख देखाएर अरूलाई दुःखी बनाउन चाहन्न, म आफू रोएर अरूलाई रुवाउन चाहन्न, म हाँसेर अरूलाई हाँसाउन चाहन्छु। यो भनेको एउटा मेरो खुसीको एउटा अमूल्य आँसु हो। यसलाई एउटा अमूल्य रूपमा लिइदिनु होला, पीडाको रूपले होइन। म खुसीले हो, एकदमै म खुसीले हो। म आफ्नो दुःख देखाएर अरूलाई दुःखी बनाउन चाहन्न, म खुसी छु।
हस् त, धन्यवाद। साँच्चै नै हामी दर्शक श्रोताहरूलाई प्रश्न भइसक्यो, उहाँकै आफ्नो मनबाट भन्नुभयो, उहाँबाट हाम्रो यो खुसीको आँसु हो, यो खुसीको आँसु हो। हामी सबैले खुसी हुन चाहनुपर्छ, खुसी हुन सक्नुपर्छ। ल रबिन गुरुङले केही दिनुहुन्छ कि?
सर्वप्रथम त धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो आदरणीय दिजूलाई। अहिले जुन भइरहेको मिसेस नेपाल डिफा 2022 को चाहिँ उपविजेता बन्नु सफल हुनुभएको छ, उहाँलाई विशेष विशेष बधाई, सफलताको तालीहरू बजाउन चाहन्छु, बधाईको तालीहरू। र फेरि फेरि पनि यहाँलाई यस्तै सफलताहरू मिल्दै जाओस् शुभकामना दिँदै, उहाँ एउटा समाजसेवी मात्रै नभएर बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। हरेक क्षेत्रमा चाहिँ हात हाल्नुभएको छ, समाजसेवी लगायतका रचना विधाहरूमा पनि भन्नुभएको छ। र यसो रचना विधाहरूमा पनि घुमिरहँदा, हातहरू चलाइरहँदा चाहिँ हजुरको कुनै एउटा रचना अथवा केही उपन्यासहरू पनि लेख्छु भन्नुभएको छ, जस्तै त्यस्तै रचनाहरू चाहिँ सर्वोत्कृष्टमा पर्न सफल हुनुभएको छ कि के छ, हाम्रो दर्शक श्रोताहरूलाई पनि थोरै जानकारी दिनुहोस् न।
हजुर धन्यवाद। मैले अहिलेसम्म म हरेक कार्यक्रममा मैले भाग लिने गरेको छु र फर्स्ट नानी दोस्रो त जहिले पनि आएको छु। अहिलेसम्म म कुनै पनि कार्यक्रममा खोइ कारण के हो, म सानो बच्चैपनदेखि मैले स्कुल पढ्दादेखि कुनै पनि कार्यक्रममा त्यो कुनै पनि रचनामा कुनै पनि विधामा म त्यो कुनै पनि लास्टी त गएको छैन कि, खोइ कारण के हो थाहा छैन। म प्रति कस्तो क्षमता छ कि छैन त्यो पनि मलाई थाहा छैन। तर दोस्रो चाहिँ अहिलेसम्म दोस्रो नै आउने गरेको छु। र मैले 2022 को यो बक्स अफिस म्युजिक भिडियोबाट पनि रचनामा म उत्कृष्ट 5मा पर्न सफल भएको छु।
एकदम धन्यवाद, फेरि पनि बधाई छ उहाँलाई।
योभन्दा पहिला पनि त्यसपछि मेरो प्रमाणपत्र भन्ने होइन 200वटा भन्दा बढी होला घर भरिएको छ। टोकन अफ लभ 80वटा भन्दा नि बढी छ, अनि एकदमै घरै भरिएको छ। अनि जे होस् म अहिलेसम्म उत्कृष्ट अनि सेकेन्ड, उत्कृष्ट सेकेन्ड सेकेन्ड हुँदै आएको छु। अब आगामी दिनमा म रिस र राग गरेर होइन कि माया, ज्ञान, बुद्धि, विवेकले नेपाल महिला नेपाल टप्ने गरेर फर्स्ट आउने आशा सकारात्मक सोच लिएको छु।
एकदम फेरि पनि हामी मिसेस डिभा 2022 मनु बाठा मगरलाई अझै पनि उत्कृष्टको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अरू केही छ रबिन गुरुङको प्रश्न?
अरू त खासै केही पनि छैन, उहाँलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु। यस्तै यस्तै के अरे सर्वोत्कृष्ट रचनाहरू चाहिँ रचना गर्दै जानुहोला, सधैँभरि यसरी स्वागत सम्मान गर्दै के अरे सफलताको तालीहरू पड्काउन पाइयोस्। हजुरको रचनाहरू धेरै मिठो मिठो गर्नुहुँदो रहेछ। अस्ति भर्खरै मात्रामा पनि चौतारीमा पिपलो छाया भने पनि आफैले रचना गर्नुभएको रहेछ, अति राम्रो छ।
Thank you so much,
बेस्ट अफ लक, अझै सफलताको शुभकामना दिन चाहन्छु।
thank you so much.
धन्यवाद।
हस् त, भनेपछि हाम्रो मनु बाठा मगरको भनाइमा यस मिसेस डिभा 2022मा आउनलाई त्यति सहज चाहिँ छैन, निकै धैर्यता एकदमै मेहनत चाहिँ गर्नै पर्दो रहेछ होइन त?
एकदमै त्यसमा सजिलो छैन, आउन चाहिँ सजिलो छैन भनी त्यता जाँदैनौ कसैले पनि नभन्नुहोस् दिदीबहिनीले, आउनुहोस्, कोसिस गर्नुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, कोसिस गर्नुहोस्, आँट गर्नुहोस्। सजिलो चाहिँ छैन। मैले यो जुन मैले यो ताज पाएको छु, यो ताजलाई मैले शिरमा पहिरेको छु, यसलाई मैले सगरमाथा हिमाल सम्झेको छु, यसलाई मैले सम्मान गरेको छु, इज्जत गर्नेछु, सम्मान र मान गर्नेछु। यो ताज मैले त्यसै पाएको होइन कि, यो म जन्मदेखि ठुलो भएर यहाँसम्म अहिलेसम्म आउँदासम्मको मेहनत र सङ्घर्ष हो कि। मैले सङ्घर्ष गर्दै आएको थिएँ, हरेक कुरा भोग्दै आएको थिएँ, हरेक कुरा बुझ्दै आएको थिएँ र पो त्यहाँ जस्तो प्रश्न गर्नुहुन्छ त्यस्तैको उत्तर दिन सकेँ कि मैले जस्तो मलाई त्यहाँ सोध्नुहुन्छ त्यसको प्रति उत्तर दिन सकेँ। जस्तो मलाई त्यहाँ सिकाउनु मानव अब सिकाउनु त होइन कि त्यहाँ त अब प्रत्यक्ष प्रतिस्पर्धा हो। त्यहाँ त त्यो प्रतिस्पर्धामा म लड्न सफल मानव बुद्धिले क्षमताले अब अगाडि बढ्न सफल भएँ र यो ताज पाएँ मैले। यसलाई मैले सगरमाथा शिर जस्तै सम्झेको छु, सम्मान गर्नेछु, इज्जत गर्नेछु र भोलिको दिनमा वृद्ध आमाहरूलाई, बालबालिकाहरूलाई, दुखी पीडितहरूलाई, दिनदुखीहरूलाई सेवा गर्दै जानेछु। मेरो आँखाहरू मेरो अगाडि मात्रै पर्ने छैनन् कि, मेरो घर परिवारलाई मात्रै पर्ने छैनन् कि, म सारा नेपालीको छोरी हो क्या, म एउटा नेपालीको छोरी हो र सारा वृद्धहरू मेरै आमा बुवा हुन्, सारा बालबालिकाहरू मेरै छोराछोरी हुन्, सारा गाउँका दुखीहरू मेरै दिदीबहिनी दाजुभाइ हुन् भन्ने सोच्छु मैले। र सारा बालबालिकाले पढ्न पाउनुपर्छ, सारा आमा बुवाहरूले घरमै आफ्नो छोराछोरीबाट सेवा पाउनुपर्छ र दुःख पाएकाहरूले एउटा राज्यले राम्रो वृद्ध आश्रमहरू, राम्रो अब सेवामुखी एउटा कुनै पनि त्यो एउटा आश्रमहरू, भवनहरू अनि पढ्नलाई विद्यालयहरू राज्यले पनि स्थापना गरिदियोस् र त्यो गरेकोलाई राम्रोसँग कार्यान्वयन गरिदियोस्, हेरफेर गरिदियोस्। अनि हामी सबैको त्यहाँ आँखा पुग्नुपर्छ। मैले एक्लै भनेर हुँदैन, म एक्लै गरेर हुँदैन। म एउटा सोसियल वर्कर हो र एउटा पुलको रूपमा काम गर्दै आएको व्यक्ति पनि हो पीडित महिलाहरूको पक्षमा। र म आफै न्याय दिने निकाय त होइन, मैले पुलको रूपमा काम गर्छु। जुन न्याय नपाएर अल्मलिएका हुन्छन् उहाँहरूलाई मैले न्यायको ढोकासम्म घचघच्याउनसम्म हात समाएर डोर्याउँदै लैजान्छु, डोर्याउन पुर्याउँछु त्यहाँसम्म। र मैले त्यति बेला अहिले राति 12 बजे 1 बजे फोन आउँछ, दिनको 1-2 बजे फोन आउँछ, मैले एक गाँस भात मुखमा हालेको हुन्छु अनि फोन आउँछ, म त्यहाँ दौडिनुपर्छ पुर्याउनलाई। अनि अहिले पानी परेको भन्ने मान्छे अल्छी हो, अहिले घाम लाग्यो भन्ने मान्छे अल्छी हो, अहिले अँध्यारो छ भन्ने मान्छे अल्छी हो। मेरो लागि कहिले रात परेन, मेरो लागि कहिले घाम लागेन, मेरो लागि कहिले पानी परेन, नो प्रब्लम। मलाई जहिले पनि every day, every night, every day good morning हुन्छ मेरो लागि जहिले पनि।
हस्त धन्यवाद हाम्रो मनु बाठा मगरजीलाई। साँच्चै हामीले उहाँसँग धेरै कुराहरू सिक्नुपर्नेछ। हामीले पनि सक्दो कोसिस हामीले आफ्नो तरिकाबाट गरिरहेको छ, तैपनि उहाँबाट चाहिँ आज हामीले अघि नै भनिसक्यौँ बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्नु छ। अझै यति बेला उहाँको प्रत्येक प्रत्येक शब्दहरूमा भावुकतामा चाहिँ खुसी देखिएको छ। हामी सम्पूर्ण दर्शकहरूलाई यो खुसीको आँसु भन्न चाहन्छौँ। उहाँको व्यक्तित्वको यति मेहनत गरेर अगाडि बढ्नु भएको छ कि हामी फेरि पनि यस मिसेस डिभा 2022मा उपविजेता देख्न सक्यो भने हामी सम्पूर्ण टिम, हामी सम्पूर्ण दर्शकहरू फेरि पनि उत्कृष्ट देख्ने कोसिस गर्नेछौँ। हामी पनि उहाँसँग कन्टिन्युसली लगातार उहाँसँगसँगै काम गर्न अगाडि बढ्न चाहन्छौँ। यति बेला हामीले त थाहा छ उहाँ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। हजुरले कुन कुन संस्थामा मेन भूमिका लिएर खेल्नु भएको छ, अहिले केही भन्न मिल्छ हाम्रो दर्शक श्रोताहरूलाई? कुन कुन संस्थामा हजुरले अध्यक्षको रूपमा अथवा विशेष भूमिकामा कुनमा रहनुहुन्छ, अलिकति बताइदिनुहोस् न हजुरले।
धन्यवाद आरबीएसके टिमको अध्यक्षज्यूलाई। मैले संस्थामा अब म आबद्ध रहेका संस्थाहरू सबै भन्नुपर्छ।
अलिकति विशेष विशेष अलिकति दर्शकहरूले छिटो चिन्न सक्ने कुनै।
म एमनेस्टी इन्टरनेसनल नेपालको मेम्बरसिप पनि छु र राष्ट्रिय मानवाधिकार प्रतिष्ठान केन्द्रीय समितिको परिषद सदस्य पनि हो। नेपाल मगर बुद्ध सेवा समाजको केन्द्रीय निवर्तमान सदस्य पनि हो र नेपाल मगर सङ्घको केन्द्रीय सदस्य पनि हो। र मानवाधिकारको क्षेत्रमा मैले जात, धर्म, वर्ग उत्थानको निम्ति, आफ्नो जातीयताको निम्ति, आफ्नो आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई संरक्षण गर्दै आफ्नो संस्कारलाई एकदमै अगाडि बढाउने उद्देश्यले म सबै क्षेत्रमा छु। मानवाधिकार क्षेत्रमा सम्पूर्ण मानवहरू, विश्वभरिमा रहेका मानवहरू एक हुनुपर्छ, विश्वभरिमा रहेका मानवहरू बाँच्नुपर्छ, विश्वभरिमा रहेका मानवहरू हाँस्नुपर्छ, सुख पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। र यहाँ नेपाल मगर सङ्घको केन्द्रीय समितिको सदस्य, नेपाल महिला मगर सङ्घको म अब रुकुम जिल्लाको पूर्व उपाध्यक्ष पनि हो। र अहिले मैले यहाँ नेपाल मगर सङ्घमा काम गरिरहँदाखेरि मेरो आदरणीय मगर सङ्घको सम्पूर्ण टिमलाई सम्झिन चाहे। मेरो मानवाधिकार राष्ट्रिय प्रतिष्ठान केन्द्रीय समितिको सम्पूर्ण अध्यक्ष भवानी प्रसाद खरेल आदरणीय दाई लगायत सम्पूर्ण टिमलाई सम्झिन चाहेको छु। र नेपाल मगर सङ्घको आदरणीय दाजु ज्ञानेन्द्र पुन मगर लगायत नवीन पुन मगर लगायत सम्पूर्ण आदरणीय मेरो व्यक्तित्व वर्गहरूलाई सम्झिन चाहेको छु। मेरो सङ्गठन, मेरो सम्पूर्ण टिमलाई मैले यहाँबाट सम्झन चाहेको छु, नमन गर्न चाहेको छु। र मैले सकेसम्म, मेरो क्षमताले भ्याएसम्म, म बाँच्दासम्म, रातो रगत तातो रगत रहँदासम्म मैले समाजको निम्ति, सङ्गठनको निम्ति, मानवाधिकारको निम्ति, सम्पूर्ण पछाडि परेका वर्गहरूको निम्ति, उत्थानको निम्ति, उद्धारको निम्ति, पीडितहरूको मुक्तिको निम्ति म अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
हस्त, साँच्चै पनि अब हामीले मनु बाठा मगरजीलाई बधाई शुभकामना नदिइरहन सकिँदैन। साँच्चै उहाँको हरेक शब्दहरूले पनि हामीलाई मन घोचिरहेको छ। हामी पनि आफैले आजैदेखि हामीले केही गर्न सक्नुपर्छ, हामी पनि आफूले सकेको त गरिरहेको छु, तैपनि उहाँको धेरै सल्लाह सुझाव सपोर्ट लिएर हामी अझै पनि अगाडि बढ्नेछौँ। यति बेला हाम्रो देव सरले केही प्रश्न गरिदिनुहुन्छ कि? यो अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
धेरै धेरै धन्यवाद जमन सरलाई। दिदी मनु बाठा मगरज्यू मिस नेपाल, मिस डिवा नेपाल 2022 को उपविजेता बनिराख्दाखेरि दिदी हरेक विधामा, संस्थामा, सामाजिक क्षेत्रमा, त्यसै राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा, व्यवसाय क्षेत्रमा पनि अगाडि हुनुहुन्छ। दिदी बहुप्रतिभाशाली व्यक्तित्व भनेर अघि रविन सरले भनिसक्नु भएको छ, हाम्रो जमन सरले भनिसक्नु भएको छ। दिदीलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो आरबीएसके न्यू टिमबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि। दिदीलाई मैले धेरै क्षेत्रमा देखिरहेको छु। दिदी शब्द लेखनमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, त्यसै गरी सामाजिक कार्यमा पनि त्यति नै अब्बल हुनुहुन्छ र अरू हिसाबले पनि सङ्घ संस्थामा पनि त्यति नै आबद्ध हुनुहुन्छ। मैले दिदीलाई एउटा सानो कुरा सोध्न खोजिरहेको थिएँ र यो अवसर पनि आज मिलेको छ। दिदी मगर सङ्घमा हुनुहुन्छ, दिदी एउटा मगर सङ्घको एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र मगर सङ्घसँग आबद्ध मान्छे होइन, एउटा हामी एउटा संस्था जातीयको हिसाबले पनि अगाडि भएको मान्छे। दिदी मिस नेपाल, मिसेस डिवा नेपालको 2022 को उपविजेता बनिराख्दाखेरि मगर सङ्घले नखोजेको हो कि अथवा दिदीले मगर सङ्घसँग चाहिँ नजोडिएको हो कि यसको दुईटामा चाहिँ के नमिलेको हो त्यो? होइन, हामी बरु नयाँ टिमले अहिले खोजिराख्ने होइन, एउटा मगरको छोरी त्यो ठाउँमा पुगिसक्दाखेरि सायद अरू क्षेत्रको मान्छेको भएको हो, अहिले के भइसक्थ्यो होला होइन, यो चाहिँ केमा तालमेल नमिलेको हो? न दिदीले वास्ता नगरेको म मिस नेपाल मिस डिवाको उपविजेता भइसक्यो मलाई मगर सङ्घ चाहिँदैन भनेको हो कि अथवा चाहिँ मगर सङ्घले चाहिँ हामीसँग अरू सक्रिय सदस्यहरू छन्, अरू पनि काम गर्ने मान्छे छन्, मनु बाठा मगर हामीलाई चाहिँदैन भन्न खोजेको हो कि यसको यो बिचको चाहिँ के हो तपाईँहरूमा अलिकति दिदीले खुलाइदिनु भयो भने हामी दर्शक श्रोतालाई पनि र मगर समाजलाई पनि के भएको हो त्यो सबै कुराहरू खुल्थ्यो र हामी पनि एउटा त्यसमा मलाई लागेको कौतूहलहरू पनि मेटिन्थ्यो। हाम्रो रविन सर त्यसै गरी आदरणीय जमन सरले पनि यो मेटिन्थ्यो र सबैलाई स्पष्ट पारिदिनु भयो। म दिदीलाई यो सानो क्वेसन गरेँ।
ओहो my dear brother, कस्तो यो सब अरू हजार वटा क्वेसन, हजार पटक हजार विषयमा क्वेसन सोध्नु म भन्न तयार छु जस्तो लाग्छ कि मलाई आफूलाई यति स्ट्रङ देख्छु कि, तर घमण्ड होइन कि यो एउटा सकारात्मक सोचको आधारमा देख्छु कि यो क्वेसन त मलाई एकदम अप्ठ्यारो लाग्यो कि मैले एउटा संस्था चाहिँ भन्नुपर्छ कि पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण केन्द्र नेपालको उपाध्यक्ष पनि हो म रुकुमको। पर्यटनलाई पनि प्रमोट गर्नुपर्छ, पर्यटनलाई पनि वृद्धि गर्नुपर्छ अनि राज्यलाई मात्रै मुख ताकेर हुँदैन, हामी आफैले पनि राज्यलाई सघाउने काम गरौँ अनि हामी राज्यका क्षेत्रभित्र रहेर राज्यका हरेक अङ्ग अङ्गमा हामीले भाग लिन पाऊँ र राज्यभित्र भाग लिएका दिदीबहिनीहरू हुनुहुन्छ नि, मेयरहरू, उपमेयरहरू, उहाँ दिदीबहिनीहरू पनि आफू मात्रै मेयर हुन भएन। यो राष्ट्रलाई म के भन्न चाहन्छु भने पहिलो सभामुख ओम सरी घरती मगरजी हुनुहुन्छ, यो नेपालको इतिहास। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ, पहिलो राष्ट्रपति हाम्रो नेपालको। उहाँहरूलाई मैले यहीँबाट सम्झिन चाहेँ कि यो सानो एउटा, म त सानो एउटा के भन्छ एउटा भमरा हो, तर म मौरीको रूपमा म एकदमै प्रस्तुत हुन चाहन्छु समाजको निम्ति, मौरी जस्तै गुणी बन्न चाहन्छु अनि आफू मात्रै बाँचौँ, आफू मात्रै खाउँ लाउँ भन्ने भावना छैन मेरो। सबैलाई अगाडि बढाउँ, आफू पनि अगाडि बढौँ, अरूलाई पनि बचाउँ, आफू पनि बाँचौँ भन्ने उद्देश्य बोकेर यहाँसम्म आइपुगेको मान्छे हो म। ममा सायद घमण्ड हुन्थ्यो, ममा स्वार्थ हुन्थ्यो भने सायद म यहाँसम्म आउने थिएन। र मैले उच्च सम्मान गर्न चाहन्छु हाम्रो नेपालको राष्ट्रपतिज्यू श्री विद्यादेवी भण्डारीज्यूलाई म यहाँबाट सम्मान गर्न चाहन्छु। हाम्रो मगरबाट श्री ओमसरी घरती मगरज्यूलाई पहिलो सभामुख हुनुहुन्छ, उहाँहरू उदाहरणीय व्यक्ति हो। र मैले महिलालाई अगाडिका दिनहरूमा महिलाहरूलाई सम्झिन चाहन्छु भने फेरि पनि मेरा आँसु बग्छन्। मङ्गला देवी सिंह दिदीहरूलाई, कामाक्षा देवी दिदीहरू लगायत द्वारिका ठकुरानी लगायतका सम्पूर्णलाई मैले भन्न अवसर हुन्थ्यो भने, भन्ने मलाई टाइम हुन्थ्यो भने मैले एक एक गरी भन्न सक्थेँ कि बुदागत रूपमा तपाईँले मैले यहाँ भन्न सक्थेँ, तर समयको बावजुदभित्र रहेर मैले बोल्नुपर्ने हुन्छ। एक त त्यसै त इन्टरभ्यू हो, अनि मैले यहाँबाट जन्मिँदै गर्दाखेरि सम्पूर्ण राज्यको अङ्गमा पहिला यति दुःख थियो कि भोट हाल्न समेत पनि अधिकार थिएन र उहाँहरूले नै मङ्गलादेवी दिदीहरूको पालादेखि पछाडिबाट हरेक सङ्घर्ष गर्दै यो पुरुषहरू, यो राज्य सत्ता, मानव सामान्ति, यो प्रविधि होइन, यो पिछडिएको, यो पछाडि पारिएको यो वर्गहरू सबैले उत्थान गर्दै आफ्नो अधिकारको निम्ति आवाज उठाउँदै आफै आफै अधिकारहरू खोज्दै सुनिश्चितता माग्दै अगाडि आइसकेको छ, यहाँसम्म आइपुगेको छ र अझै प्राप्त गर्न बाँकी छ क्या। हामीले एउटा मात्रै राष्ट्रपति र एउटा मात्रै सभामुख पायौँ भन्दैमा हामी यहाँ गर्व गर्नुपर्ने कुरा त छ कि, तर गाउँ गाउँको कुनामा गएर हेरौँ न। म त गाउँ गाउँको कुनामा गाउँबाटै जन्मेको, गाउँबाटै हुर्केको, मलाई गाउँको माया लाग्छ, गाउँको एकदमै मेरो गाउँको याद आउँछ, मेरो गाउँको माया लाग्छ, मेरो गाउँको दिदीबहिनी दाजुभाइ। म यिनी पानी पँधेर कस्तो भएको होला के, त्यहाँ बाटो बन्नुपर्छ, म यिनी मेरो गाउँमा पानी खाने पँधेराहरू थिएन, त्यहाँ धाराहरू बन्नुपर्छ कि, म त्यो चाहन्छु कि। अनि यहाँ एउटा कुर्सीमा मात्रै घुम्ने कुर्सीमा बसेर कुर्सीको लागि खोसाखोस मात्रै गर्ने होइन के, गाउँ गाउँमा गएर इलाकामा गएर गाउँका टोल टोलमा गएर कस्ता दिदीबहिनीहरू छन् त, यति पीडित दिदीबहिनीहरू मेरो पासमा छ कि कुरै नगरौँ, सम्बन्धित ठाउँमा पुर्याइन्छ, कसरी यहाँ पाएको छैन सजिलै। अब बलात्कार भएको छ, हत्याहरू भएको छ। अब एउटा उदाहरण मात्रै छ कि सामान्य अब बलात्कारहरू हुन्छ, त्यो केसहरू डिसमिस हुन्छ, हत्या हुन्छ, त्यो केसहरू डिसमिस हुन्छ, त्यो हुनुपर्छ, जगै दिन ढल्नुपर्छ र दाजुभाइ दिदीबहिनी समान रूपले बाँच्नुपर्छ भन्न चाहन्छु। र मैले मगर सङ्घकै भाइले आएको प्रश्नमा आएँ है, मैले मेरो प्यारो भाइले गरेको प्रश्नमा आएँ। नेपाल मगर सङ्घ, नेपाल महिला मगर सङ्घ केन्द्रीय समिति छ, त्यहाँ एकदम विद्वान दिदीबहिनीहरू हुनुहुन्छ, विद्वान विद्वान दाजुभाइहरू हुनुहुन्छ, सक्रिय एकदमै आफ्नो जातीयताको निम्ति, आफ्नो हक अधिकार सुनिश्चितताको निम्ति लागेर सङ्घर्ष गर्दै उतार चढावका साथ, दुःखका साथ यहाँसम्म आइपुग्नु भएको छ र सङ्गठनलाई बलियो मजबुत पार्दै यहाँसम्म आइपुग्नु भएको छ र हामी पनि त्यो सङ्गठनमा लाग्न पायौँ। म सबभन्दा पहिला मैले गोरबहादुर खपाङ मेरो आदरणीय दादालाई सम्झन चाहन्छु, यहाँ आदरणीय दादाहरूलाई सम्झन चाहन्छु, यामबहादुर बुढाथोकी दादालाई सम्झन चाहन्छु, मेरो अग्रजहरू पुर्खाहरू म लखन थापालाई सम्मान गर्न चाहन्छु, म कामी बुढालाई सम्मान गर्न चाहन्छु। लखन थापालाई उहाँले लिएको देखाएको बाटो प्रथम शहीद लखन थापालाई मैले यहाँदेखि हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु के। अनि हामीले सम्झिने हाम्रो मगरका अग्रजहरू छन्, हाम्रो अग्रजहरूलाई मैले सम्मान गर्छु। मेरो मगर सङ्घले अब किन प्रश्न किन हस्तक्षेप तपाईँलाई भन्ने प्रश्न आयो मलाई, त्यो उहाँहरूको इच्छाको कुरा हो, त्यो उहाँहरूको मगर महिला सङ्घको कुरा हो, मगर सङ्घको कुरा हो, त्यो उहाँहरूको इच्छाको कुरा हो। मलाई थाहा छैन त्यो विषयमा, म केही बोल्न पनि चाहन्न, बोल्दा पनि बोल्दिनँ। र मैले मगर सङ्घलाई चिन्छु, मैले महिला मगर सङ्घलाई चिन्छु, उहाँहरूले मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन या त्यो मलाई सरकारको विषय हुँदै हुँदैन के। म त मगर हो नि, मगर महिला हो, म गर्वका साथ म मगर हो, मगर हुँ। म गर्वका साथ मगरको हकितको लागि, मगर मुक्तिको लागि, महिला मुक्तिको लागि म त निरन्तरता साथ लागेर आइपरेको छु। र आगामी दिनहरू पनि म मेरो रातो तातो रगत हुँदासम्म म लाग्ने नै छु। एकदमै एकदमै समझदारीका साथ, सकारात्मक सोचका साथ, कसैलाई प्रतिस्पर्धा गरिन लात्ती हानेर मुटकी हानेर होइन कि बुद्धि विवेक विचारले लाग्ने छु। वैचारिक अब रूपले भन्ने गरिन्छ त्यो राजनीतिक भाषा, वैचारिक भन्दा मैले सकारात्मक विचारले म लाग्ने छु। र आगामी दिनहरूमा कहाँनिर मगर सङ्घलाई गठन गर्नुपर्ने छ, कुना कन्दरामा हामीले इकाइ समिति गठन गर्नुहुन्छ, मगर सङ्घका कुना कन्दरामा ओझेलमा परेका संस्थाहरू छन्, 77 वटा जिल्लामा पुग्न बाँकी छ, कुनैमा त मगर नै जिरो भएको जिल्ला पनि छ, मगरहरू पूर्ण भएका जिल्लामा पनि हामीले विस्तार गर्न बाँकी छ, त्यहाँसम्म मेरो पाइला पुग्नेछन्। म मिसेस डिभा नेपाल 2022 को नाताले पनि र म मानव अधिकारको नाताले, पर्यटन कर्मीको नाताले मगरको एउटा चेली हो, एउटा छोरी हो। म मगर सङ्घ भन्दा नि मगरको छोरी, म मगर स्वयं आफै मगर भएको नाताले म गर्व गर्न चाहन्छु। र मैले मेरो बुद्ध जन्मेको देशलाई अब जब बुद्ध जन्मिनु भयो र संसारलाई एसियाका तारा हुनुभयो, अनि बुद्ध जस्तै म बन्न नसके नि बुद्धको बाणीलाई अनुसरण गर्न सकूँ, बुद्धको अमर बाणीलाई पालना गर्न सकूँ मैले। र बुद्धले जहाँसम्म उज्यालो प्रकाश छर्नु भएको छ, शान्ति छाउनु भएको छ, त्यहाँसम्म मेरो शब्दहरू पुगोन्, मेरा नजरहरू पुगोन्, मेरो असल विचारहरू पुगोस्। म यो चाहन्छु कि सगरमाथा हिमालय सम्झन चाहेँ मैले। सगरमाथा देशको चेली भन्न पनि लाजो बन्छ, यहाँ बलात्कार पर्ने देश भनेर नेपाल चिनिरहेको छ, बुद्ध जन्मेको देश, बुद्धको देश भनेर नेपाल यहाँ अशान्ति भइरहेको छ। यो मलाई मन पर्दैन, अशान्ति मलाई मन पर्दैन, हिंसा मलाई मन पर्दैन, मलाई शान्ति मनपर्छ, मलाई एकदमै एकदमै अहिंसा मनपर्छ। म अहिंसावादी हो, म एकदमै हिंसा गर्नेहरूको घोर विरोध गर्दै, घोर विरोध गर्दै हिंसा गर्नेहरूलाई राज्यले कडाभन्दा कडा कानुन ल्याओस् र भोलिका दिनहरूमा हामी चेलीबेटी स्वतन्त्र रूपले रात पनि दिन जस्तै गरेर हिँड्न पाऊँ भन्न चाहन्छु। र मगर महिला सङ्घलाई पनि म यहाँबाट नमस्कार, नमन अनि आगामी दिनहरूमा अझै पनि नेपालभरि छरिएर मगर सङ्घलाई एउटा ऊर्जाको रूपले अगाडि लैजाउँ। नेपाल मगर सङ्घ, नेपाल महिला मगर सङ्घ, नेपाल बुद्ध मगर सेवा समाजको आदरणीय दाईहरूलाई म सम्झिन चाहेँ अनि सबै भवतु मङ्गलम भन्न चाहन्छु। साधुवाद, साधुवाद, साधुवाद दिन चाहन्छु। र मानवाधिकारको सम्पूर्ण टिमलाई, एमनेस्टी इन्टरनेसनल नेपालको सम्पूर्ण टिमलाई, पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण केन्द्रको सम्पूर्ण टिमलाई र म सम्पूर्ण मिसेस डिभा नेपाल 2022 को आयोजक टिमलाई, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई र एसआरकेबिएसका टिम, आरबिएसके टिमका सम्पूर्ण आदरणीय दाजु जमन सिंह गुरुङ लगायत आदरणीय प्यारो भाइ रबिन गुरुङ, आदरणीय मेरो प्यारो भाइ देव था मगर लगायत सम्पूर्ण मलाई यस कार्यक्रमलाई हेरेर साथ दिनुहुने, आगामी दिनमा मलाई साथ दिनुहुने, योभन्दा गएका दिनहरूमा साथ हात दिनुहुने, हौसला प्रदान गर्नुहुने सम्पूर्ण टिमहरूलाई मेरो मिसेस डिभा नेपाल 2022 को आदरणीय मेरो टिचर हिमानी सुब्बा म्यामलाई, कमल सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। आगामी दिनहरूमा भेट्ने बाचा गर्दै धन्यवाद।
हस् त, यति बेला हामी कार्यक्रम एकदमै अन्तिम अन्तिम चरण आइपुगेका छौँ। हामी धेरै पनि भइसक्यो। अब हाम्रो मनुजीसँग जति बोले पनि उहाँको अब वक्तृत्व कला कहिले पनि स्टप हुँदैन, एकदमै भावुक छ हरेक शब्द शब्दमा। हामीले यति बेला आरबिएसके न्यू टिमले सम्मान कार्यक्रम गरिरहँदाखेरि आशा गरौँ हाम्रा मगर समाज, मगर महिला सङ्घले पनि उहाँलाई सम्झिनु पुगोस्, हामी सबै उहाँहरूसँग नै हातेमालो गरेर अगाडि बढ्न पाओस्। अब एउटा कुरो हाम्रो मनु मगरजीलाई अन्तिममा, हजुरले यो मिसेस डिभा नेपाल 2022 को उपविजेतामा जित्दाखेरि कस्तो फिल गर्नुभएको छ, त्योभन्दा अगाडि कस्तो फिल गर्नुभएको थियो, एकचोटि हाम्रो दर्शकलाई छोटो रूपमा वर्णन गरिदिनुहोस् न।
धन्यवाद। अब फिलको त कुरै नगरौँ, छुट्टै अब महसुस हुन्छ, उत्साह हुन्छ, मनमा उमङ्ग हुन्छ। कुनै पनि अब खेलमा हार जित त भइहाल्छ, तर पनि अब जुन उद्देश्यले त्यहाँ प्रस्तुत भइएको हुन्छ त्यो उद्देश्य प्राप्त गर्दाखेरि धेरै आभारी छु, धेरै खुसी छु, म धेरै आभारी छु। आगामी दिनमा पनि म जुनसुकै क्षेत्रमा पनि म भाग लिन तयार छु। यसले मलाई हौसला दिएको छ, यसले मलाई ऊर्जा दिएको छ। यो ऊर्जालाई मैले सकारात्मक सोचका साथ अगाडि लिएको छु। धन्यवाद।
हस् त, एकदमै भलाकुसारी हामी बिचको एकदमै राम्रो रह्यो। अब हामी सम्पूर्ण आरबिएसके न्यू टिमको तर्फबाट, साथै सम्पूर्ण देश विदेशमा रहने दर्शक श्रोताहरूको तर्फबाट यति बेला मिसेस डिभा 2022 उपविजेता देखिरहँदाखेरि अब दोस्रो पटक अथवा फेरि पनि हामीले उत्कृष्ट रूपमा देख्न सकोस्, फेरि पनि हामी यसरी नै अन्तर्वार्तामा भलाकुसारी गर्न पाइयोस् भन्दै हामी सम्पूर्ण टिम यहाँबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद आदरणीय जमन सर, त्यसै गरी रविन सर, त्यसै गरी आदरणीय दिदीबहिनीहरू सबै पाल्नु भएको छ। आज विशेष दिदी मिसेस डिवा 2022 को उपविजेता बनिराख्दाखेरि र दिदी आफैमा रचनाकार, साहित्यकार, कृति पनि छ उहाँको पीडाको पोखरी लगायत विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। आदरणीय दिजु, आज यसरी सम्मान गर्न पाउँदा धेरै नै खुसी लाग्यो। उहाँकै केही समय अगाडि उहाँकै रचनामा रहेको एउटा गीत चौतारीमा पिपलु छाया बजारमा छ, आरबिएसके न्यू टिमको युट्युब च्यानलमा छ। सबैले हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया सेयर कमेन्ट लाइक पनि गर्नु नभुल्नु होला। सब्सक्राइब पनि गरिदिनु भयो युट्युब च्यानललाई, एक सब्सक्राइब गर्नुपर्छ होइन। अहिले चाहिँ हामी सानो गीत दिदीकै रचनामा रहेको र मैले गाएको थिएँ र देवी चन्द्र ठकुरीले गाउनुभएको गीत हामी छोटो गुनगुनाउन चाहन्छौँ। एउटा कलाकारको हैसियत र एउटा दिदी मिस नेपाल भइराख्दाखेरिको चाहिँ अवसर हो, खुसीको उपलक्ष्यमा होइन। उकालीमा जाँदा जाँदै पिपलुको छाया, उकालीमा जाँदा जाँदै पिपलुको छाया, कताबाट झरेकी हो नकल पार्दै माया चौतारीमा, चौतारीमा पिपलु छाया, तिमी नै छौ मुटुमा निर्माया, हो तिमी नै छौ मुटुमा निर्माया। ओके, धेरै धेरै धन्यवाद। आजको यो इन्टरभ्यू एकदमै रमाइलो पनि भयो, दिदीले एकदम भावुक पनि हुनुभयो र एउटा इन्टरटेनमेन्ट पनि भयो र दिदीले गरेका सङ्घर्ष र यो मिस दिवा नेपालको 2022 मा पुग्नको लागि कुन कुन प्रक्रियाहरू छन् र कसरी जान सकिन्छ र क्षमता कतिसम्म हुनुपर्छ भन्ने कुरो एउटा रूप रङ्ग र अनि एउटा बौद्धिकताका साथ र आफ्नो आफ्नो एउटा आत्मज्ञान पनि हुनुपर्छ भन्ने जानकारीको साथ आज हामी छुटिन चाहन्छु। हाम्रो RBSK news च्यानलबाट आउँदैछ यो चाहिँ हेरेर सबै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। फेरि अर्को भाग पनि हामी आउनेछौँ। दिदी यस्तै यस्तै सामाजिक कार्यमा अझै हातहरू अघि बढोस् भन्दै शुभकामनाका साथ छुटिन चाहन्छु। धन्यवाद।